म तपाईहरुलाई आज ई सेवा मार्फत तपाईको मोबाइलबाट कसरी आफ्नो बिजुलीको महसुल तिर्न सक्नुहुन्छ त्यसको बारेमा एउटा भिडियो तपाईहरुलाई देखाउन गइरहेको छु। सर्वप्रथम त तपाईहरुसँग तपाईहरुको मोबाइलमा एउटा ई सेवा एप्लिकेसन हुन जरुरी छ, जुन चाहिँ गुगल प्ले स्टोरबाट तपाईहरु डाउनलोड गर्न सक्नुहुन्छ। मैले अलरेडी यो ई सेवा यो मेरो मोबाइलमा इन्स्टल गरेको छु, तसर्थ म तपाईहरुलाई सोझै त्यहीँ ई सेवा जुन म लगइन भएको छु त्यहाँनिर म तपाईहरुलाई देखाउन चाहन्छु। यो हो ई सेवा, मैले यसलाई क्लिक गरेको छु। मैले नेट खोलेको छैन, तसर्थ यहाँ तपाईहरुले देख्नुहुन्न त्यो कुरा। अब यो मैले नेट खोलिसकेपछि तपाईहरुले यो टपअप, इलेक्ट्रिसिटी, खानेपानी, एयरलाइन्स विभिन्न किसिमको महसुलहरू तपाईँ ई सेवाबाट तिर्न सक्नुहुन्छ। हामी आज तपाईलाई हामी ई सेवाबाट बिजुलीको बिल तिर्न कसरी तिर्ने भनेर देखाउन गइरहेको छु। तसर्थ म सिधै यो इलेक्ट्रिसिटीको बल्बको चिन्ह छ त्यहाँ गएर क्लिक गर्न चाहन्छु। यति गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तिनवटा रो एनइए काउन्टर, तपाईले कहाँ तिर्नुहुन्छ त्यो बिल त्यो सर्च गरेर टाइप गर्नुपर्ने हुन्छ। मैले मेरो आफ्नो तिर्नुपर्ने काउन्टर चाहिँ रङ्गेली परेकोले मैले रङ्गेली यहाँ टाइप गर्ने बित्तिकै तपाईले रङ्गेली डिसी देख्न सक्नुहुन्छ। त्यसै गरी कस्टमर नम्बर छ मेरो, यो चाहिँ बिल जुन बिजुलीको महसुल हुन्छ त्यो बुझाएको काटिएको जुन बिल हुन्छ त्यसमा देख्न सक्नुहुन्छ। मेरो 021 021 22.097 छ। त्यस पछाडि कस्टमर आइडी नम्बर छ, कस्टमर आइडी नम्बरमा 7वटा 0 छ। त्यस पछाडि छ 35343। अब मैले यसलाई प्रोसिड गरेँ, किनभने यति तिनवटा रोमा जब हाम्रो चाहिने कुराहरू भर्छौँ त्यस पछाडि हामीले प्रोसिड गर्नुपर्छ। प्रोसिड गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ मैले तिर्नुपर्ने कति हो त भन्ने कुरा। यहाँ पक्कै पनि मेरो 00 हुनुपर्छ, मैले अलरेडी पेमेन्ट गरिसकेको छु। नेट स्लो भएको कारणले गर्दाखेरि यहाँ निकै बेर लागेको छ। ल तपाईँ हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईँको मैले तिरिसकेको छु, मिस्टर सुशील भनौँ, सबै कुरा आयो यहाँनिर। टोटल बिल एमाउन्ट 00 मैले अलरेडी तिरिसकेको छु। अब यस्तो अवस्थामा तपाईँको मैले तिर्नुपर्ने यहाँ देखिँदैन, त्यसैले एमाउन्ट कति हाल्ने त्यो पनि यहाँ देखाउनु छैन, जरुरी छैन। अब जस्तै मेक एडभान्स भनेको मैले जिरो तिर्नु, जिरो ब्यालेन्स छ मेरो, तिर्नुपर्ने आवश्यकता छैन। त्यही पनि म अग्रिम एउटा एडभान्स रूपमा चाहिँ कुनै पैसा त्यहाँ हाल्नु पर्यो भने चाहिँ एनइएको जुन खाता जुन छ हाम्रो तिर्नुपर्ने काउन्टरमा त्यहाँ हाल्न सक्छु। जस्तै मैले तिर्नुपर्ने छैन, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ ड्यु छैन, 00 छ, टोटल पेइङ एमाउन्ट पनि 00 छ। त्यसैले यहाँ अर्को यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चेक बक्समा यहाँ देख्न सक्नुहुन्छ मेक एडभान्स पेमेन्ट। मसँग 70 रुपियाँ छ, मैले त्यसबाट मैले अघिल्लो वर्ष 30 रुपियाँ तिरेको थिएँ, म फेरि 30 रुपियाँ एडभान्स पेमेन्ट गर्न चाहन्छु। यहाँ मैले चेक गरिदिन्छु यहाँ, ल हेर्नुहोस् यस्तै हुन्छ त्यहाँ पनि, जस्तै नतिरेको अवस्थामा पनि यसरी नै आउँछ। एमाउन्ट कति हो त्यो तिर्ने यहाँ देखाउँछ। मैले 30 रुपियाँ म यहाँ टाइप गरिदिन्छु, 30 रुपिज होइन। अब मोबाइल नम्बर चाहिँ अप्सनल हो, मैले 98 420 67840 मैले यहाँ हालिदिएँ। अब यो कन्फर्म भन्छ, मैले कन्फर्म गरेँ। कन्फर्म गर्ने बित्तिकै तपाईँको ई सेवामा जुन एमपिन हाल्नु भएको छ, एमपिन भन्छ, त्यो पिन चाहिँ हाल्नुपर्ने हुन्छ। त्यो पिन छ मैले आफ्नो एमपिन हालिसकेको छु, यो अलिक गोपनीय कुरा पनि हो। ल हेर्नु होला, यहाँ देख्नुहुन्छ तपाईँले। ल पेमेन्ट भनौँ, यहाँ के भन्यो भन्दाखेरि मेरो मोबाइलमा यतिखेर घन्टी पनि बजाएको छ, त्यो जुन मैले 98 420 67840 हानेको थिएँ, त्यहाँनिर मेसेज आयो, मैले अग्रिम एडभान्स कति बुझाएँ त्यसको बारेमा आएछ। अब फिनिस गरिदिन्छु म। ल, मैले एडभान्स पैसा बुझाइसकेको छु। यसरी नै तपाईँहरू ई सेवा मार्फत बिना झन्झट प्रविधिको प्रयोग गरेर आफ्नो घरको बिजुलीको महसुल पनि बुझाउन सक्नुहुन्छ। आशा छ पक्कै पनि तपाईँहरूलाई यो भिडियो मन पर्यो, मनपर्छ। मन पर्यो भने यो भिडियो लाइक र सेयर गर्न नबिर्सनुहोला।